नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, आजको कार्यक्रममा कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा नार्कको वर्तमान अवस्था र भावी योजनाबारे भएको अन्तर्क्रिया कार्यक्रमबारे प्रसङ्ग र रौतहटमा एक सहकारीले गरेको दुध उत्पादन सम्बन्धी प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, देशले कृषिमा लगानीलाई उच्च प्राथमिकतामा राखेको भनिए तापनि किन कृषिलाई अझै आधुनिक र प्रविधियुक्त बनाउन सकिरहेको छैन? कृषि अनुसन्धानमा अर्बौं लगानी भएको छ, त्यही पनि देश कृषिमा आत्मनिर्भर हुन सकेको छैन। कृषि वस्तुको आयात आकाशिँदो छ भने निर्यात शून्य प्राय छ। विक्रम सम्वत 1992 सालबाट सुरु भएको नेपाल कृषि अनुसन्धान परिषद नार्कको वर्तमान अवस्था र भावी योजनाबारे भएको अन्तर्क्रिया कार्यक्रमबारे एक सामग्री आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा।
नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो वर्तमान अवस्था र भावी कार्यक्रमबारे 2 दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पुस 4 र 5 गते आयोजित अन्तर्क्रिया कार्यक्रममा कृषि वैज्ञानिक, अनुसन्धानकर्ता, प्राज्ञिक, प्रशासनिक र राजनैतिक व्यक्तित्वहरूको उपस्थिति थियो। कृषि मन्त्री हरिबोल गजुरेलको अध्यक्षतामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो,
अनुसन्धानको क्षेत्रलाई हामीले जति प्रभावकारी बनाउन सकिन्छ र त्यसलाई राज्यको तर्फबाट जति धेरै लगानी यस क्षेत्रमा हुन्छ, अन्तत फेरि त्यसको परिणाम पनि कृषि क्षेत्रमा त्यही स्तरमा जान्छ नै। त्यसकारण दोस्रो यो प्रायोरिटीको बारेमा पनि अहिले हामीले यो सरकार र कृषि मन्त्रालय चाहिँ ले काम अगाडि बढाउँदै गर्दा एउटा यस्तो सुझाव राज्यमा प्रस्तुत होस्, तपाईहरू सबैको छलफल, अध्ययन र अनुभवको आधारमा एउटा यस्तो निष्कर्ष तपाईहरूले प्रस्तुत गर्नुहोस्, जुन निष्कर्षले कृषि क्षेत्रमा परिवर्तन ल्याउनको निम्ति, उत्पादकत्व वृद्धि गर्नको निम्ति, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको एउटा बलियो आधार कृषिमा व्यवसायीकरण, उत्पादकत्व वृद्धि नै हो। र जबसम्म यसको औद्योगिकरणको फन्डामेन्टलको रूपमा, आधारभूमिको रूपमा कृषिको विकास गरिँदैन, नेपालमा औद्योगिकरणको प्रक्रिया पनि ठिक ढङ्गले अगाडि बढ्नै सक्दैन भन्ने कुरालाई तपाईहरूको अनुभव सहितको आधारमा निष्कर्ष आयो भने मैले भन्न चाहेको दोस्रो कुरा राज्यलाई त्यतापट्टि घचघच्याउने र यो क्षेत्रमा लगानीको निम्ति, बजेटको त्यस्तो व्यवस्थाको निम्ति, नीति निर्माणको निम्ति र ऐन कानुनलाई त्यसअनुसार सहजीकरण गर्नको निम्ति आफ्नो ठाउँबाट सहयोग गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।
कृषि मन्त्री हरिबोल गजुरेलले नार्कले आफ्नो उद्देश्य प्राप्तिमा बढी मेहनत गर्नुपर्ने उल्लेख गर्दै भन्नुभयो,
हिजोको ठाउँबाट होइन कि अब नयाँ ठाउँबाट, हिजोका आग्रह पूर्वाग्रह माथि उठेर हिजोका कमी कमजोरीको गम्भीर समीक्षा गरेर नार्कलाई एउटा जे उद्देश्य साथ यो स्थापना भएको थियो होइन, त्यो उद्देश्य किन यसको पवित्र उद्देश्यबाट स्थापना भएको हो, कसैले गलत उद्देश्यबाट नार्क स्थापना भएको होइन। यो विकास हुँदै आएको, यसले केही गरेन भन्ने कुरो गरेको छ आफ्नो ठाउँमा, तर अबको आवश्यकता चाहिँ के अरे पुरा गर्नको लागि हिजोकोले पुग्दैन, अलिक बढी मिहिनेत गर्नुपर्छ।
यस्तै गरी कृषि सचिव उत्तम कुमार भट्टराईले भन्नुभयो,
हाम्रा एक्टिभिटीहरूलाई प्रोडक्सनसँग टाइड अप गर्ने र उहाँहरूलाई अर्थ मन्त्रालयलाई के कुरा कन्भिन्स गर्नुपर्छ भने ल 5 अर्ब थप गर्नुहोस्, हामी 50 अर्बको उत्पादन बढाएर देखाउँछौँ, यो भन्नुपर्छ। यो हाम्रो काम पनि हो। हाम्रा रिसर्चबाट निक्लिएका कुराहरू एक्सटेन्सनमा गएर प्रोडक्सन गरेपछि आएको कुरो चाहिँ इन्डस्ट्रियल र मेटेरियल चाहिँ हुनुपर्छ। जबसम्म एग्रिकल्चरलाई इन्डस्ट्रीमा लिङ्कअप गर्दैनौँ तबसम्म देशमा इन्डस्ट्रियलाइजेसन हुनेवाला छैन र देशको विकास पनि हुँदैन। त्यसकारण म तपाईँहरूलाई एउटा गम्भीर हुन यो एउटा कुरा मैले थप जोड गरेको चाहिँ कुरो मैले यो तपाईँहरूलाई अलिकति झकझक्याउन खोजेको हो।
कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर YR पाण्डेले नेपाल कृषि अनुसन्धान परिषदको वर्तमान अवस्था र भावी कार्यदिशा सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यसलाई नार्कलाई चाहिँ अटोनोमस बढी बनाउनुपर्छ भनेर 2048 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको हो। नेपाल कृषि अनुसन्धान परिषद प्रणालीको अवधारणा रहेर यो स्थापना भएको हो। 2048 सालमा स्थापना हुँदाखेरिमा यसको खास अवधारणा के थियो भने कृषि स्तरका समस्या पहिलाइ त्यसको निराकरणका उपायहरू पत्ता लगाउने प्रयोजनका लागि कृषि सम्बन्धी उच्चस्तरीय अध्ययन अनुसन्धान गर्ने गराउन भनेर चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको थियो।
कार्यक्रममा नार्कका पूर्व कार्यकारी निर्देशक, कृषि वैज्ञानिक, प्राध्यापक, कृषि विभागका महानिर्देशक तथा कृषि उद्यमीहरूले नार्कको वर्तमान अवस्था र भावी कार्यदिशाबारे आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो।
आज हेर्नुहोस्, गहुँमा जुन सिन्दुरे रोगले पाकिस्तानमा खत्म गरिसक्यो, तर आज हाम्रो नेपालका साइन्टिस्टहरूले एउटा चाहिँ रेजिस्टेन्ट भेराइटीहरू ल्याएर हाम्रो भेराइटी इन्डियामा गइरहेको छ। त्यस्तै गरी धानमा अहिले गहुँमा जुन डाक्टर बर्लोगले एकजना मान्छेले सारा संसारमा ग्रिन रिभोल्युसन ल्याइदियो। अहिले आलुमा हेरौँ लेट ब्लाइट भइरहेको छ। यो चिजहरूको खोइ त यसको समाधान गर्न सक्ने एउटै संस्था छ, त्यो हो एग्रिकल्चर रिसर्च।
नेपालको सर्वोच्च अनुसन्धान गर्ने निकाय चाहिँ कृषि अनुसन्धान केन्द्र भनेर तोकिसकेपछि पनि नाडेप यो राष्ट्रिय कृषि अनुसन्धान विकास कोषको स्थापना भएको छ। त्यसले गर्दाखेरि के भयो भने अब अलिकति हाम्रो सरकारसँगको आबद्धता र अपनत्व चाहिँ एकदमै घटेर गयो र यो दोहोरो किसिमको चाहिँ प्रणाली भएको हुनाले मलाई लाग्छ माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ, यो नाडेपलाई डिजल्भै भन्ने कुरो होइन, तर यसलाई एउटा सिस्टममा राष्ट्रिय कृषि अनुसन्धान प्रणालीको विकासको क्रममा यसलाई कमसेकम नार्कको बोर्ड कार्यकारी समिति लेभलमा ल्याएर एउटा समानान्तर रूपमा नार्क अन्तर्गत राखेर कार्यक्रम चलायो भने मलाई लाग्छ एकदमै इफेक्टिभ हुन्छ।
हामी कहाँ यहाँ विभागमा र यो अध्ययन यो अनुसन्धान संस्थाको बिचमा समन्वय भएन भन्ने कुरा आयो। समन्वय त हामीले चाहिरहेका छौँ, विभागले पनि चाहेको छ, अनुसन्धानबाट पनि चाहिएको छ। भनेदेखि कहाँनिर चाहिँ यो हो, वास्तवमा सबैले चाहेको छ, नहोस् भन्ने कुरै छैन, तैपनि हामी वर्षौँ वर्षौँदेखि चाहिँ समन्वय भएन भन्ने कुरा ल्याएको छौँ। त्यसले गर्दाखेरि कहाँनिर चाहिँ यो समन्वयको अभाव छ, जब जम्मै पक्षले समन्वय चाहेको छ भनेदेखि त्यो चाहिँ प्रब्लम नहुनुपर्ने कुरा लाग्छ। र भएको संरचनागत हिसाबबाट हामी विभिन्न समयमा चाहिँ सँगै बसेर चाहिँ के गर्न सकिन्छ भन्ने कुरा अगाडि बढाइरहेका छौँ। र मैले एउटा अहिले के अनुरोध गर्न चाहेँ भन्दाखेरि एकदम राइट टाइम पनि छ। अहिले हामी कृषि विकास मन्त्रालय पनि प्लानिङको उसमा जुटिरहेको छ र हाम्रो प्रविधिहरू प्रसारमा गएन भन्ने कुरा आइरहेको छ भनेदेखि हामी लिस्ट आउट गरौँ हाम्रो प्रविधिहरू र सँगै मन्त्रालयमा बसौँ र त्यसलाई चाहिँ हामीले एक्सटेन्सनमा चाहिँ कुन कुन प्रविधिलाई लाने भनेर यही वर्षबाट हामी सुरुवात गरौँ, लिस्ट आउट गरौँ र ती प्रविधिहरू जब चाहिँ इफेक्टिभ छन्, फार्मर्सले चाहिँ त्यसलाई चाहिँ रियलाइज गर्छ भनेदेखि चाहिँ त्यो नलाने भन्ने कुरै आउँदैन। अहिलेको प्लानिङको बेलामा नाक र हामी मन्त्रालय सँगै बसौँ, लाइभ स्टक सेक्टरमा चाहिँ कुन कुन चाहिँ टेक्नोलोजिकल प्याकेजहरू लाने हो, एग्रिकल्चरमा कुन कुन लाने हो र अहिले चाहिँ हाम्रो प्रोग्राम बनाएर अगाडि लैजाउँ भन्ने मैले कुरा राख्न चाहेँ।
प्रविधि हस्तान्तरणमा प्रब्लम हुन्छ हामीलाई विभागसँग। त्यो मेन कारण के छ भने विभागले नर्म्स बनाउँछ हरेक एक्टिभिटिजको, त्यो नर्म्स चाहिँ मन्त्रालयले ओके गरेपछि उनीहरूले खर्च गर्न पाउँछन्। हामीले रिकमेन्ड गरेको प्रविधि जुन छ त्यो नर्म्समा फिट गर्न सकिन्न। त्यसैले म मान्य मन्त्रीजीलाई मेरो के अनुरोध छ भने कृषि विभागले नर्म्स पठाउनुभन्दा पहिले नार्कले गरेको रिकमेन्डेसन अनुसार नर्म्स पठाउनु पर्छ।
हाम्रो एकातिर राजनीतिक प्रतिबद्धता आउनुपर्छ कि अनुसन्धानलाई अथवा कृषि विकासलाई कति पनि अगाडि यसलाई कसरी अगाडि बढाउने, त्यो एउटा कुरो छ। अर्को कुरो कर्मचारीहरू पनि अलिकति फिल्डमुखी, गाउँमुखी, समस्यामुखी नभइकन अनुसन्धानको लागि मात्रै अनुसन्धान हामीले गर्दै गयौँ भने नार्कको पनि भविष्य पनि धेरै राम्रो छैन।
जो चाहिँ पर्फेक्ट छ, जो चाहिँ रिसर्च गरिरहेछ, त्यसले आफूले बिजनेसको रूपमा लैरहेछ। हामीले गरेका आउटपुटहरू कहाँ गएछन् त? एउटा राइस भेराइटी निकाल्यो अनि 5 वर्षसम्म त्यसको त त्यो डिक्रिजिङ रेटमा घट्दै जान्छ, अर्को भेराइटी निस्किएको छ, त्यसको कहाँ के भइरहेछ किसानले थाहा छैन। यसको किन यस्तो भएको छ त भन्दा हामीले हाम्रो देशलाई चाहिने खालको केही पनि रिलिज गरेकै छैन। हामीले रिसर्चका लागि रिसर्च गरेका छौँ, जबको लागि रिसर्च गरेका छौँ। यी सबै चिजहरू के भइरहेछ त हाम्रो वर्तमान अवस्था, मैले वर्तमान अवस्था मात्रै छ, अब अवस्थालाई मात्रै देखाएर मात्रै नि भएन। अब पोलिटिक्स गर्दैनौँ भनेर पनि पानीमाथिको ओभानो बसेर नि भएन, किनकि हामीले उद्घाटनै प्रमुख अतिथि नै हामीले पोलिटिकल पार्टीको अध्यक्ष ल्याउँदा एकदम गर्व, मैले पनि फुलको गुच्छा दिएको प्रचण्डलाई, आज म धन्य भयो जस्तो भएको छ। भनेपछि यस्तो खालको हाम्रो ट्रेन्ड छ भने पोलिटिक्स नराम्रो होइन, तर हाम्रो आफ्नो ड्युटीमा त आफू त लाग्नु पर्यो।
यदि डिम्ड युनिभर्सिटीको आवश्यकता छ भने कृषि युनिभर्सिटीलाई हामी कृषि मन्त्रालय अन्तर्गत राखौँ। कतिपय देशहरूमा कृषि विश्वविद्यालय कृषि मन्त्रालय अन्तर्गत छ। यदि कृषिमा चाहिँ हामीले त्यसो गऱ्यौँ भनेदेखि भोलि आएर नार्क र कृषि विश्वविद्यालयसँग हामीहरूले चाहिँ फ्याकल्टी एक्सचेन्जका कुराहरू, रिसर्चका चाहिँ कुरा समायोजन गरेर सँगसँगै गर्ने कुराहरू सँगसँगै जान सकिन्छ। त्यसकारण चाहिँ यो कुरालाई चाहिँ के भन्दाखेरि अगाडि लानुपर्छ।
सबै तपाईँ वैज्ञानिकहरू मन्त्रीजी चेन्ज हुँदा तपाईँलाई के फरक पर्छ? के फरक पर्छ? सचिवजी चेन्ज हुँदा तपाईँलाई के फरक पर्छ? वैज्ञानिकहरूलाई केही पनि फरक पर्नु पर्दैन। तपाईँहरूलाई आफ्नो काम गर्ने हो, अनुसन्धान गर्ने हो। त्यो अनुसन्धानको रिकग्निसन गर्नुपर्छ राज्यले। त्यो अनुसन्धानको रिकग्निसन दिने किसिमको परिपाटी कसरी यहाँ सिर्जना गर्ने हो, त्यो कुरा हेर्न पर्यो। तपाईँहरू कर्मचारी होइन, तपाईँहरू देशको सेवक हो। वैज्ञानिकहरू देशको सेवक हो, यो देशको निर्माता हो तपाईँहरू। तपाईँहरूसित देशले आश गरेको छ, तर तपाईँहरू नै काङ्ग्रेस आयो भने खुरुर एउटा मन्त्रीको पछाडि जाने, कम्युनिस्ट एमाले आयो त्यसको पछाडि जाने गर्नु भएको छ। अनि तपाईँलाई कसले मान्छ? अनि तपाईँ चाहिँ नेताको पछाडि दौडने कि त्यहाँ फिल्डमा गएर चाहिँ क्रसिङ गर्ने, आज इमास्कुलेसन भयो कि भएन, यहाँ पोलिनेसन भयो कि भएन भनेर हेर्ने, कतिखेर हेर्ने? त्यसकारण मेरो यहाँहरूसित हम्बल रिक्वेस्ट छ, नेपालको निजी क्षेत्रको तर्फबाट यहाँहरूसित म 10 औँला जोडेर बिन्ती छ, कृपया भोलिदेखि यो छोडिदिनुहोस् प्लिज। तपाईँहरूले देश र जनताको निम्ति यो काममा लाग्नुहोस्। तपाईँहरूले गर्नुभयो, जात निकाल्नुभयो, क्लेम गर्नुहोस् न राइट, त्यसको मेरो नाममा राख्या। 5 वर्ष लगाएर जात निकाल्नुहोस्, 10 वर्ष लगाएर जात निकाल्नुहोस्, मलाई रोयल्टीले भन्नुहोस्, माग्नुहोस् न। खोइ मागेको तपाईँहरूले किन माग्नुहुन्न? यो जातमा मेरो स्वामित्व हुनुपर्छ भनेर माग्नुहोस् न, यो जातमा मैले रोयल्टी पाउनुपर्छ भनेर माग्नुहोस् न। यसरी आउनुपर्छ।
अब हाम्रो मान्छेको दिन गइसकेका छन्, बुझ्नु होला। यहाँ कसैको मान्छे भएर तपाईँहरू हामीले सुख पाउनेवाला छैनौँ। हामीले राम्रो मान्छे भयौँ भने मात्र जनताले हामीलाई अब ठिक भन्ने छन्। कसैको चाकरी र गुलामी गरेर अब राम्रो मान्छे भए नै छैन। विशेषज्ञ मित्रहरू, वैज्ञानिक मित्रहरू, यहाँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोला। अब हामी सबै राम्रो मान्छे, यो देशका राम्रो मान्छे भएर अगाडि बढ्न सक्यौँ भने, यति एउटा कुरा सङ्कल्प गरेर हामीले आफूलाई रूपान्तरित गर्न सक्यौँ भने हामीले यो देशलाई हरेक क्षेत्रमा देखा परेका समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्छौँ।
अन्तर्क्रियाको दोस्रो दिन 5 विषयवस्तुहरूमाथि समूहगत छलफल गरिएको थियो। कार्यक्रमको विषयवस्तुहरूमा सङ्घीय राज्य व्यवस्थामा कृषि अनुसन्धान प्रणाली, परिषदको उपयुक्त संरचना, ऐन विनियममा समसामयिक सुधार, कृषि अनुसन्धान प्रचार र शिक्षा बीचमा समन्वय र कृषि अनुसन्धानमा जनशक्तिलाई आकर्षण जस्ता 5 विषयवस्तुमाथि पाँचै समूह बनाएर छलफल गरी आआफ्नो निष्कर्षसहित कार्यपत्र प्रस्तुत गरिएको थियो।
पनि हाम्रा
तटस्थ हुने र अध्यक्षता।
कि लाइभ स्टकमा चाहिँ गाईबस्तुको लागि चाहिँ घाँसको काटेर जुन भुस तयार पारिन्छ त्यो चाहिँ अब पहिले हातले गरिन्थ्यो, अहिले सायद मेसिनरीले गरिरहेछ। तर चाहिँ त्यसमा कति जुनियर कर्मचारी जुन T1 लेभलका कर्मचारीहरू छन् उनीहरूको हातै काटिएको छ। अब त्यसले चाहिँ अब त पुरा जीवन उसको चाहिँ बेकार भयो। त्यसले गर्दा त्यस्तो जोखिमपूर्ण काम गर्ने जुन प्राविधिकहरू छन्, साइन्टिस्टहरू छन्, त्यसलाई चाहिँ एउटा जोखिमपूर्ण भत्ताको बिमाको व्यवस्था गरिदिनुपर्छ।
उक्त प्रस्तुतिहरूमाथि सामूहिक छलफलका साथै नार्कका कार्यकारी निर्देशक डाक्टर YR पाण्डेले समीक्षा गर्नुभएको थियो। उहाँले आफ्नो कार्यकालमा नार्कलाई सुविधा सम्पन्न बनाउनमा सम्पूर्ण शक्ति लगाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
त्यसले गर्दा म यहाँ भएका सम्पूर्ण सिनियर अग्रजहरूलाई र कार्यरत सम्पूर्ण साथीहरूलाई म चाहिँ विश्वास दिलाउन चाहन्छु, म भोलिदेखि नै यसको पछाडि लाग्छु र मेरो सम्पूर्ण चाहिँ मेरो ताकत यहीँ खर्च गर्छु। म यहाँहरूले जुन 2 दिन जो अथक प्रयास गर्नुभयो यसलाई म निरर्थक जान दिने छैन।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले कृषि क्षेत्रको विभिन्न अध्ययन अनुसन्धान, आधुनिक र उच्च प्रविधिको प्रयोगले आगामी दिनमा कृषि क्षेत्रको कायापलट हुन थप सहयोग पुग्नेछ। अर्को प्रसङ्ग जोडिनेछौँ यो सानो विश्रामपछि।
सम्भावना परिवर्तनको खाँचो अब निर्वाहमुखी होइन, व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम
नेपाल टुडे हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 मा।
दर्शकवृन्द, पशुपालन पेसा कुनै नौलो पेसा होइन, किनकि पशुपालन पेसा हाम्रो समुदायमा परम्परादेखि चलिआएको व्यवसाय हो। तर समयको परिवर्तनसँगै पशुपालन क्षेत्रको पनि व्यावसायिक विकास हुन थालेको छ। उन्नत जातका पशुपालन गरेर अहिले किसानहरू दुग्ध व्यवसायमा आकर्षित हुन थालेका छन्। यसरी नै दुग्ध व्यवसायलाई आय आर्जनको प्रमुख आधार बनाइरहेका रौतहट जिल्ला डुमरियाका किसानहरूको प्रसङ्ग अबको पालोमा।
यो हो रौतहट जिल्लाको डुमरिया गाविस वडा नम्बर 2 मा रहेको नजरपुर गाउँ। यहाँको अधिकांश कृषकहरूले गाई भैँसी पाल्ने गर्छन्। यिनै गाई भैँसीबाट उत्पादन भएको दुध उनीहरूले नजिकैको सङ्कलन केन्द्रमा गएर जम्मा गर्छन्।
दुध त अहिले त्यही 2-2.5 किलो ल्याउने, बिहानको बेलुकाको ल्याइँदैन, खाइन्छ घर।
यो बहुउद्देश्यीय पशु विकास सहकारी संस्थाको भवन हो। यस ठाउँका पशुपालक कृषकहरू यो सहकारी संस्थामा आबद्ध रहेका छन्। विक्रम सम्वत 2044 सालमा यस गाउँका कृषकहरूले जिल्ला पशु सेवा कार्यालयको सहयोगमा सामूहिक रूपमा दुध उत्पादन, सङ्कलन अनि बजारीकरणको सुरुवात गरेका थिए। कृषकहरूकै पहलमा विक्रम सम्वत 2056 सालमा 114 जना सदस्यको सहभागितामा बहुउद्देश्यीय पशु विकास सहकारी संस्था लिमिटेडको स्थापना भएको थियो। सुरुका दिनहरूमा सहकारीले धेरै नै समस्या र कठिनाई भोग्नु पर्यो। माग अनुसारको दुध उत्पादन नहुनु र दुधको भण्डारण गर्ने उपकरण नहुनु उनीहरूको प्रमुख समस्या थियो।
500 लिटरको दुध हाम्रो चिल गर्ने चिल भ्याट छ। 500 लिटरले हामीलाई पुग्दैन। क्रमशः अहिले पनि हामीलाई अप्ठ्यारो अप्ठ्यारो भइराखेको छ। बिहानको दुध हाल्दाखेरि कहिलेकाहीँ अलि अप्ठ्यारो अप्ठ्यारो भइराखेको अवस्था। 1000 लिटरको चिलिम भ्याट हामी खरिद गर्ने सोचमा छौँ।
सहकारीले नेपाल सरकार कृषि विकास मन्त्रालयको आर्थिक र प्राविधिक सहयोग पनि पायो, जसबाट उनीहरूले आवश्यक उपकरण र यन्त्रहरूको खरिद गरी दुध भण्डारणलाई व्यवस्थित गरे। सहकारीमा आबद्ध कृषकहरूलाई प्राविधिकको सहयोगले विभिन्न दुध उत्पादन सम्बन्धी तालिमहरू पनि प्रदान भयो। किसानहरूलाई दुध उत्पादनमा लाग्ने लागत कम गराउनको लागि सहकारीले उन्नत बिउ प्रदान गरी घाँस खेतीतर्फ पनि प्रेरित गरेको छ।
यो चाहिँ हामीहरूको बहुउद्देश्य सहकारी संस्थामा चाहिँ यो घाँस यस्तो चाहिँ अलिकति उन्नत खालको घाँस चाहिँ लिएर आएर ल लगाउनुपर्छ। अब यो लगाउँदाखेरि हामी किसानहरूलाई अलिकति चाहिँ फाइदा हुने खालको रहेछ भनेर चाहिँ यो एउटा तालिम जस्तो दिएर उहाँहरूले हामीलाई सम्झाएपछि हामीले बुझ्यौँ त्यसबारेमा र अनि हामीले चाहिँ यो घाँस लगाउने गरेका छौँ।
यो घाँस चाहिँ यसको नाउँ हो जई। यो जई हामीहरूले यसलाई जई मात्रै खुवायौँ भने होइन, यसलाई लगेर काटेर भुसा मोल्छौँ अनि त्यसबाट खुवाएपछि अलिकति वस्तुलाई दुध दिन्छ यसले। यो खुवाएपछि हामीहरूको यो संस्थाले उपलब्ध गराउँछ हामीहरूलाई, बहुउद्देश्य पशु विकास सहकारी संस्थाले।
यो हरियो घाँसले गरेर दाना कम खुवाउँदा पनि दुध आउने र यसमा चाहिँ भिटामिन धेरै पाइने हुनाले घाँस।
हामीले प्रत्येक किसानलाई लागत कम होस् भनेर दानामा नबढ घाँस लगाऊ भनेर घाँसको चाहिँ हामीले के गर्छौँ भनेदेखि सिजनीय घाँस हो, बहुवर्षीय घाँस हो, किसानलाई आबद्ध गरेर त्यो बिउको व्यवस्था यो संस्थाले समूहले यसरी मिलाएर जई भयो, बर्सिम भयो, अनि तपाईँको चाहिँ यो टिसेन्टी भयो, बहुवर्षीय घाँसहरूमा नेपियर भयो, इपिल भयो, टाँकी भयो, बडर भयो, यसरी हामीले व्यवस्था प्रत्येक किसान नभएर अरूलाई पनि व्यवस्था हामीले त्यसरी घाँसको व्यवस्था गरेका छौँ।
संस्थाले कृषकहरूलाई गाई भैँसी किन्नका लागि सहुलियत दरमा ऋण पनि प्रदान गरेकाले दुध उत्पादनमा वृद्धि भई सहकारीमा अहिले दैनिक 1000देखि 1200 लिटरसम्म दुध सङ्कलन हुने गरेको छ। यसको साथै यो सहकारीले गोठ सुधार कार्यक्रम, कृत्रिम गर्भाधारण कार्यक्रम, खाद्य उत्पादन कार्यक्रमहरू पनि सञ्चालन गरेको छ।
मलाई 3000 रुपियाँ दिएका थिए। अब त्यसले पुग्ने कुरा होइन, मैले आफैले थप थप गरेर काम चाहिँ पार गरेँ। उनीहरूले 3000 दिएका थिए।
पहिला चाहिँ एकदम हिलो हुन्थ्यो कि वस्तुहरू पनि हिलो हुने, दुहुन ओर्न गाह्रो, वस्तुलाई दाना पानी खुवाउन नि गाह्रो हुन्थ्यो। त्यसपछि हामीलाई जुन सहकारीबाट आएको पैसा थियो त्यसमा चाहिँ त्यतिले नपुग्ने भएर हामी चाहिँ अलिक सुविधा राम्रो होस् भन्ने उद्देश्यले आफ्नो बाट पनि खर्च लगाएर अनि राम्रो।
पहिला त अलि खाल्डाखुल्टी थियो, गाई पाल्न अलिक गाह्रै भएको थियो, तर अहिले यो सुधार भइकन गाईलाई धेरै सजिलो भएको छ।
पहिला त तपाईँको एकदमै हिलो थियो, हिलो माटै माटो थियो, त्यहीँ गाईले पिसाब गर्ने अनि त्यो हिलो गिज्लिङ हिलो अनि गाई हिलै हिलो हुने, दुध पनि फोहोर हुने। अब अहिले चाहिँ अलिकति संस्थाबाट नि अलिकति पैसा त्यहाँबाट नि अनुदान पाइयो र आफ्नो पैसा पनि लगाएर अब अहिले यो एकदम सुविधाजनक छ, राम्रो गाईलाई पनि बस्न राम्रो, दुध पनि सफा हुने, अब दुहुन ओर्न पनि हिलो नहुने।
सहकारीको अहिले आफ्नै कार्यालय, दुध सङ्कलन कक्ष, भण्डारण गृह रहेको भवन छ। अत्याधुनिक उपकरणहरू, दुध चिस्याउने भाँडो, तापक्रम नाप्ने यन्त्र आदिको व्यवस्था पनि छ। अहिले यो सहकारी संस्थामा 300 सदस्यहरू आबद्ध छन्। सहकारीले सङ्कलन गरेको दुध डिडिसी र केही निजी डेरीहरूलाई दिने गरेको छ। यस सहकारीका सदस्यहरूले दुध बिक्री गरेर मासिक 10,000देखि 25,000सम्म आय आर्जन गर्न सफल भएका छन्।
यसको त कहिले 8 लिटर 9 लिटर पनि हुन्छ, कहिले 7 लिटर हुन्छ।
एउटाले तपाईँको 8 लिटरदेखि 10 लिटर दुध दिन्छ जेनरल। दुईवटा हुँदाखेरि 20 लिटर चाहिँ दुध हुन्छ। अनि 15 लिटर दुध मैले यहाँ डेली बेच्दाखेरि डेली 500 रुपियाँ जति हुन्छ र त्यसले मेरो खर्च मेन्टेन
यसरी नै सरकार र सहयोगी निकायहरूको साथ पाउँदै जाने हो भने पशुपालन व्यवसाय मार्फत नै मुलुकको आर्थिक विकासमा टेवा पुग्ने निश्चित छ। दर्शकवृन्द, यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। टेलिभिजन स्क्रिन तथा युट्युबबाट नेपाल टुडे हेर्नुहुने हजारौं सब्सक्राइबर्स र लाखौं दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्ना सुझाव सल्लाह दिँदै जानुहोला। तपाईँको सुझाव सल्लाहलाई हामी कार्यक्रममा उचित स्थान दिनेछौँ। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।